जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी ललितपुरको लुबुमा छौँ। यहाँ हाम्रो बिचमा मन्ना मिनिस्ट्रीको संयोजक नन्दलाल महर्जनजी हुनुहुन्छ र अहिले हाम्रो इसाई जगतमा केही कुरालाई लिएर फेसबुकमा उल्टोपाल्टो कमेन्ट गर्ने श्रृङ्खलाहरू भइरहेको छ र यो कुराले धेरै सर्वसाधारण विश्वासीहरूलाई एक किसिमले के हो कसो भन्ने अन्यल पनि हुनसक्छ। तसर्थ यस्तो किसिमको भ्रम निवारण र अन्यल मेट्नको लागि हामी मन्ना मिनिस्ट्रीको संयोजकज्यूसित केही सोधपुछ गर्न गइरहेका छौँ। नन्दलाल सर, जय मसीह।
जय मसीह।
नन्दलाल सर, अहिले हिजो आज अन्य भाषाको विरोध गरिन्छन्, तर हाम्रा कतिपय परमेश्वरका जनहरू अन्य भाषामा प्रार्थना गर्छन्, अन्य भाषाकोलाई विशेष जोड दिन्छन्, होइन? र अन्य भाषाको बोल्नु के अबाइबली कुरा हो त? के छ यो बारे तपाईँको धारणा?
धन्यवाद प्रश्नको लागि। अब अन्य भाषा भनेको चाहिँ एउटा स्वर्गीय भाषा पनि हुँदछ र अन्य भाषा भनेको चाहिँ जस्तो म नेवार मान्छेले चाहिँ अब नजानिकन तामाङ लिम्बू भाषा बोलिन्छ भने त्यो पनि एउटा अन्य भाषा नै हो। अनि बाइबलमा चाहिँ प्रेरितको 2 अध्यायमा चाहिँ मतलब चाहिँ त्यो एउटै भाषा बोल्ने मान्छेले चाहिँ विभिन्न 13-14 भाषाहरू बोलेको कुराहरू पाइन्छन्। त्यस्तै चाहिँ अनि जुन कोरिन्थीको पुस्तकमा चाहिँ स्वर्गीय भाषालाई पनि अन्य भाषा भनेर लिएको छ। अनि यो दुइटै भाषाहरू चाहिँ अहिले पनि चलेको छ। अहिले पनि अब जुन अब हामी स्वर्गीय प्राणीहरू हो, हामीहरू चाहिँ हामी बाइबलमा हामीलाई चाहिँ यसरी भनिएको छ कि तिमीहरू संसारका होइनौ, तिमीहरू संसारका हुँदा हो त तिमीलाई संसारले चाहिँ माया गर्ने थियो भन्ने कुराहरू गरिएको छ। अनि यसले गर्दाखेरि चाहिँ हामी चाहिँ जब हामी चाहिँ स्वर्गीय प्राणीहरू भए पछाडि चाहिँ अब हामीसँग स्वर्गीय परमेश्वरको पवित्र आत्मा यदि हामीसँग आउनु भएको छ भने हामीसँग स्वर्गीय भाषा पनि हुनु जरुरी छ भन्ने कुराहरू चाहिँ म चाहिँ भन्न चाहन्छु।
हजुर।
हजुर।
अनि अहिले संसारभरि अब कतिजनाले के भन्छन् भने यो अन्य भाषाले मण्डलीमा गोलमेल ल्यायो भन्ने कतिजना थियोलोजियनहरूको तर्क छ। के अन्य भाषा बोलेर मण्डलीमा गोलमाल भयो हो त?
अन्य भाषा भनेको चाहिँ अब एउटा स्वर्गीय भाषा भयो। अनि त्यो स्वर्गीय भाषा बोलेर चाहिँ अब बाइबलमा लेखेको छ कोरिन्थीको पुस्तक भन्दाखेरि चाहिँ जसले चाहिँ अन्य भाषामा बोल्छ उसले चाहिँ आफ्नै आत्माको वृद्धि, आत्मिक शक्तिको वृद्धि गर्छ भन्ने कुराहरू गरेको छ। अनि यो चाहिँ स्वर्गीय भाषा बोलेर प्रार्थना गरेर चाहिँ अनि मण्डलीमा चाहिँ यसलाई डिस्टर्ब हुने गरी, अरूलाई डिस्टर्ब हुने गरी हामीले चाहिँ बोल्नु चाहिँ हुँदैन। यो चाहिँ मतलब चाहिँ यो आराधना गर्ने समयमा बोल्ने कुरा हो। त्यस्तै चाहिँ अब हामी एक्लै बसेर प्रार्थना गर्ने कुरा हो। अनि मतलब चाहिँ अब वचन दिने बेलामा अन्य भाषा बोल्ने होइन, होइन मतलब चाहिँ त्यस्तो बेलामा अन्य भाषा बोल्ने होइन। अन्य भाषा बोल्नेलाई चाहिँ समय हुन्छ, विशेष आराधनाको समयमा चाहिँ अन्य भाषा बोल्ने गर्नुपर्दछ। अनि अन्य भाषा आयो भन्दैमा अब वचन बोल्दै गर्दाखेरि अन्य भाषा बोल्ने त्यस्तो कामहरू चाहिँ गर्न पनि मिल्दैन।
अनि अर्को कुरा अहिले स्वर्ग र नर्कको दर्शन सम्बन्धी पनि अब कतिजना पास्टरहरूले नै अब स्वर्गको भिजिट गरेर अनि टुरिस्टहरूदेखि होसियार भनेर स्वर्ग नर्कको दर्शन देखेको कुरालाई नै खिसी गरेको देखिन्छ। यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
म त्यो जुन छ नि एलिया जिउँदै स्वर्ग जानु भएको कुराहरू बाइबलमा लेखिएको छ, होइन। त्यस्तै चाहिँ अब हामी अनि हनोक जिउँदै स्वर्ग जानुभएको कुरा बाइबलमा लेखिएको छ। त्यस्तै पावल तेस्रो स्वर्गसम्म पुगेर आएको कुरा लेखिएको छ। त्यस्तै प्रकाशको पुस्तक लेख्ने यूहन्नाले पनि स्वर्गमा गएर स्वर्गको दर्शनहरू सबै लेखेर चाहिँ त्यो प्रकाशको पुस्तक लेखिएको कुराहरू छन्। त्यस्तै चाहिँ अब प्रभु येशू ख्रीष्टसँगै जुन सँगै बस्नुभएको एउटा चोरलाई प्रभुले चाहिँ भन्नुभएको थियो कि तिमी आज नै मसँग स्वर्गमा हुनेछौ भनेर चाहिँ बोल्नुभएको छ। अनि त्यति मात्र नभएर चाहिँ प्रकाशको पुस्तक हामीले पढ्दै जाँदाखेरि चाहिँ जुन अब उठाइलगेका व्यक्तिहरू चाहिँ उनीहरू चाहिँ स्वर्गमा भएको कुराहरू चाहिँ बाइबलमा स्पष्ट, स्वर्गमा हुने कुराहरू बाइबलमा स्पष्ट लेखिएको छ। त्यस्तै चाहिँ अनि जति पनि मतलब चाहिँ शहीद भएर गएकाहरू पनि त्यो पुनरुत्थान हुनु मतलब चाहिँ त्यो ऱ्याप्चर हुनु अगाडि नै उनीहरू चाहिँ जुन शहीदहरू चाहिँ स्वर्गमा उठाइलगेको हुनेछ भन्ने कुराहरू चाहिँ बाइबलमा स्पष्ट लेखिएको छ। यस कारणले गर्दाखेरि चाहिँ स्वर्गमा चाहिँ यो न्यायको दिनभन्दा अगाडि पनि स्वर्गमा चाहिँ मान्छेहरू पुग्छन्। अनि अब अहिले चाहिँ अब कतिजनाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ न्यायको दिनको अगाडि कोही पनि स्वर्ग नर्क जान सक्दैन भनेर चाहिँ जुन कुराहरू उठाउँछन्। अनि बाइबलले नै यो कुरालाई चाहिँ स्पष्टै देखाइदिएको छ कि न्यायको दिन अगाडि नै स्वर्गमा पुगेका व्यक्तिहरू छन्, होइन। अनि अहिले अब कति अब जुन अगमवक्ताहरू हुनुहुन्छ, मतलब चाहिँ इन्डियाको साधु सुन्दर सेल्वराज अगमवक्ता हुनुहुन्छ, अब उहाँ चाहिँ अब अहिले पनि मतलब चाहिँ जिउँदै स्वर्ग मतलब चाहिँ उहाँ चाहिँ अहिले संसारमा हुनुहुन्छ। अनि उहाँको आत्मा चाहिँ अब स्वर्गमा गएर स्वर्गको मिटिङहरूमा पनि पुगेर आएको गवाईहरू उहाँले दिनुभएको छ। त्यस्तै पास्टर जीवन ज्योति राई हुनुहुन्छ उता सिक्किमतिरको, अब उहाँले चाहिँ नरकमा चाहिँ आफ्नै आमालाई देख्नुभएको कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभएको छ।
अनि त्यस्तै चाहिँ अब श्रेया राई हुनुहुन्छ, अनि हाम्रो नेपालमा पनि हाम्रो शिला तामाङ दिदी हुनुहुन्छ। अनि उहाँले पनि स्वर्ग नर्कको कुराहरू चाहिँ उहाँले देख्नु भएको छ। अनि उहाँको गवाईहरूमा चाहिँ उहाँले चाहिँ बोलिरहनु भएको छ। अनि यो कुराहरू चाहिँ अब उहाँहरूको चाहिँ त्यो गवाई मात्र हामी नसुनौँ, गवाई पछाडि पनि उहाँको जीवनलाई पनि हेरौँ। अनि जस्तो हाम्रो नेपालमा शिला तामाङ दिदी हुनुहुन्छ, उहाँ त्यो स्वर्ग नर्क गएर आइसके पछाडि 30वटा ठाउँमा उहाँले चाहिँ प्रभुले लानुभयो। जब प्रभुले उहाँलाई चाहिँ जा भनेर जुन ठाउँमा भन्नुभयो त्यस पछाडि मात्रै त्यो ठाउँमा उहाँ चाहिँ जानुभएको। अनि त्यो जानको लागि चाहिँ सबै खर्चहरू पनि परमेश्वरले चाहिँ व्यवस्थाहरू गरिदिनु भएको कुराहरू चाहिँ जुन उहाँले गवाईहरूमा भन्नुभएको छ। अब त्यस्तै अब साधु सुन्दर सेल्वराज अनि जीवन ज्योति राई, अनि उहाँहरूको जीवन चाहिँ हामी अब हेर्दै जाँदाखेरि उहाँको वचनहरू चाहिँ हेर्दै जाँदाखेरि चाहिँ उहाँहरू कति क्रियाशील हुनुहुन्छ, उहाँहरू प्रभुमा कति शक्तिशाली हुनुहुन्छ, उहाँहरू चाहिँ सुसमाचार प्रचार गर्नको लागि उहाँले चाहिँ कसरी प्रभुको निम्ति प्रभुमा आफ्नो जीवन खटाइरहनु भएको छ, त्यो पनि सबै ठुलो कुराहरू हेर्नुपर्छ हामीले चाहिँ। यदि उहाँले झुटो गवाई दिनुभएको भए उहाँहरू चाहिँ मतलब चाहिँ यतिसम्म टिक्न सक्नुहुन्न। अहिले विश्वमा सबैभन्दा विश्वविख्यातको रूपमा चाहिँ अहिले साधु सुन्दर सेल्वराजको रूप अगमवक्ताको रूपमा चाहिँ उहाँ चाहिँ अहिले चाहिँ विश्वभरिमा प्रचारिनु भएको छ। अनि यदि उहाँ झुटो झुटो बोल्नु भएको भए उहाँलाई चाहिँ परमेश्वर त्यसरी चलाउने कुरै थिएन, किनकि हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। अनि यदि कसैले गलत बोल्छ भने परमेश्वरले चाहिँ त्यसलाई टिक्न दिनुहुने छैन भन्ने मलाई लाग्दछ।
नन्दलाल सर, तपाईँले भनेको कुरा साधु सिल्भराजको जो कुरा गर्नुभयो नि, उहाँले डोनाल्ड ट्रम्प जित्छ भनेर एउटा अगमबाणी गर्यो अनि त्यो फेल खायो भन्छ नि, यो बारे के छ तपाईँलाई जानकारी?
त्यो जसले यो कुराहरू भन्यो नि त्यसले चाहिँ त्यो राम्रोसँग त्यो भिडियो हेर्नुपर्छ कि त्यो भिडियोमा चाहिँ उहाँले चाहिँ त्यसरी भनेको छैन।
ए, उहाँले त्यस्तो भनेको छैन?
उहाँले चाहिँ
डोनाल्ड ट्रम्पले जित्छ भने होइन,
योभन्दा अगाडि चाहिँ उहाँले डोनाल्ड ट्रम्पले जित्छ भनेर भन्नुभएको थियो होइन, अनि त्यो कुराहरू चाहिँ पुरा भएको थियो।
मिलेको थियो, तर अहिले यसपालि भने होइन।
योपालि चाहिँ उहाँले भन्नुभएको थिएन। योपालि त उहाँले चाहिँ त्यो अमेरिकन जनताहरूलाई चाहिँ उहाँले चाहिँ पुरा धम्की चेतावनी दिनुभएको थियो, तिमीहरूले चाहिँ यदि राम्रोसँग चाहिँ परमेश्वर चुनेको व्यक्तिलाई चाहिँ जित्न दिएनौ भने चाहिँ यो अमेरिकाको उत्तरी र दक्षिणी त्यो जुन मध्य उत्तर मध्य दक्षिणमा चाहिँ एक ठाउँमा चाहिँ आगोले चाहिँ त्यो ठाउँमा चाहिँ नष्ट गर्छ र एक ठाउँमा चाहिँ त्यो बाढीले त्यो ठाउँ नष्ट गर्छ। परमेश्वरले चाहिँ अमेरिकाको लागि दण्ड चाहिँ घोषणा गरिसक्नु भएको छ भन्ने कुराहरू चाहिँ उहाँले बोल्नु भएको थियो। उहाँले चाहिँ
ए, भनेपछि डोनाल्ड ट्रम्पले जित्छ भनेर चाहिँ भन्नु कुरा हल्ला फिजाएको कुरा हो अहिलेको चुनावको।
त्यो मानिसहरूले चाहिँ त्यो जसले चाहिँ यो कुराहरू
अनि अर्को कुरा नि, अहिले अर्को एक किसिमको कति परमेश्वरका दासहरू अभिषेकको तेल प्रयोग गर्छन् होइन, अभिषेक गरेर तेललाई प्रयोग गर्ने, पानीलाई प्रयोग गर्ने गर्छन् नि। अनि यो कुराको पनि अहिले चर्को विरोध भइरहेको छ होइन। अब अभिषेकको तेल गरेर बाँड्नेहरूलाई तेल बाबा भन्ने, अनि अब अभिषेकको पानी प्रयोग गरेर प्रार्थना गर्नेलाई पानी बाबा भन्ने नाम दिएका छन्। अब यस्ता यो अभिषेकको तेल र पानीको विरोध गर्नेलाई के भन्न चाहनुहुन्छ र यो के बारे के छ तपाईँको धारणा?
हामी चाहिँ अब परमेश्वरले चाहिँ त्यो जुन तेलले चाहिँ अभिषेक गर्ने कुराहरू चाहिँ हामी याकुबको पुस्तकमा पनि हामी पाउँदछौँ, मतलब तेल अभिषेक गरेर प्रार्थना गर्नु भन्ने कुराहरू चाहिँ। अनि अब जुन हामी त्यो एउटा चाहिँ अगमवक्ता पुरानो कुरामा चाहिँ जुन एउटा एलिया अगमवक्ताले पनि मतलब चाहिँ जुन त्यो तेल मतलब चाहिँ एउटा चाहिँ बिरुवाको घरमा चाहिँ तेल जुन छ नि, तेल चाहिँ एकदमै तेल बढेको कुराहरू चाहिँ हामी चाहिँ भएको अलिकति तेलले चाहिँ कति धेरै तेलहरू उत्पादन गरेको कुराहरू चाहिँ त्यहाँनिर हामी बाइबल पुरानो कुरामा पाउँदछौँ।
हजुर हजुर।
अनि अब तेलले अभिषेक गरेर प्रार्थना गरेर निको भइरहेको गवाईहरू हामी धेरै ठाउँमा पाउँदछौँ हामी। अनि त्यस्तो अभिषेक गरेको तेल लगाएर प्रार्थना गरेर निको भएको त्यस्तो धेरै गवाईहरू चाहिँ पाउँदछौँ। अनि यो विरोध गर्नु पनि कुनै जरुरी छैन। अब
अनि पानीको बारे कहाँ छ त बाइबलमा?
हजुर,
अभिषेकको पानीको बारेमा पनि छ होइन त बाइबलमा?
अभिषेकको पानी, अब अभिषेक जेमा पनि गर्न मिल्छ, कपडामा पनि अभिषेक गर्न मिल्छ। हामी त्यो जुन प्रेरितको पुस्तकमा चाहिँ हेर्दाखेरि चाहिँ त्यो जुन त्यो पत्रुसको मतलब चाहिँ लुगाहरूमा छुँदाखेरि पनि बिरामी निको भएको कुराहरू पनि पाउँदछौँ। अनि परमेश्वरले चाहिँ अब पानीलाई चाहिँ अभिषेक गरेर प्रार्थना गरेर खुवाउँदाखेरि लुबुमा पनि एउटा यस्तो खालको एउटा चाहिँ मतलब चाहिँ गवाई छ। सरिता केसी दिदीले चाहिँ जब चाहिँ पानीमा अभिषेक गरेर प्रार्थना गरेर खुवाउँदाखेरि चाहिँ गर्भ नखुलेको व्यक्तिहरूको चाहिँ गर्भ खुलेको कुराहरू छन्। अनि परमेश्वर अभिषेक जे कुरामा पनि गर्न सक्नुहुन्छ। परमेश्वरलाई हामीले चाहिँ नियममा नबाँडौँ भनेर भन्न चाहन्छु म चाहिँ। परमेश्वर चाहिँ यति महान हुनुहुन्छ कि उहाँलाई चाहिँ हामी मानिसहरूले चाहिँ नियममा बाँडेर बाँडिनुहुन्न। उहाँले गर्न चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ कुनै मानिसले बन्धनमा राख्न सक्दै सक्दैन। अनि बाइबलमा भएको सबै कुराहरूलाई चाहिँ सबै मानिसले बुझ्न पनि सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ जसले विरोध गर्छ नि त्यसले नजानिकन पवित्र आत्माको विरोध गरिरहेको हुन सक्दछ। अनि पवित्र आत्माको विरोध गर्नेको लागि चाहिँ बाइबलमा एकदमै नराम्रो कुरा लेखिएको छ, किनकि यो युगमा र आउने युगमा पनि क्षमा हुने छैन भन्ने कुरा लेखिएको छ। त्यस कारणले गर्दाखेरि सतर्क हुनुहोस् विश्वासीहरू, पवित्र आत्माको विरोध गर्ने कुरामा तपाईँहरू सतर्क हुनुहोस् भनेर भन्न चाहन्छु म चाहिँ।
अन्तमा जयमसी टिभी हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
हामी चाहिँ यो अब अन्तिम समयहरूमा छौँ। यो समयमा चाहिँ शैतानले चाहिँ जुन पवित्र आत्माको कामको विरोधको लागि चाहिँ विभिन्न रणनीतिहरू चाहिँ ल्याइरहेका छन्। अनि शैतानको त्यो रणनीतिहरूलाई चाहिँ हामी बुझौँ। हामी चाहिँ अहिले मण्डलीहरू अब अहिले चुनिएका व्यक्तिहरूलाई चाहिँ शैतानले चाहिँ अब खोज्ने कामहरू गरिरहेको छ। अहिले अब यस्तै सानसानो कुराहरूलाई लिएर चाहिँ अब पास्टरहरू समेत मतलब चाहिँ खडा भएका छन्, पवित्र आत्माको विरोधमा खडा भएका छन्। अनि पवित्र आत्माको विरोधमा खडा भएको व्यक्तिहरू चाहिँ स्वर्गमा चाहिँ प्रवेश गर्न पाउने छैन उनीहरू चाहिँ, किनकि एकदमै होस गर्नुहोस्, किनकि पवित्र आत्मा परमेश्वर बिना कोही पनि हामी स्वर्गमा पुग्न सक्दैनौँ हामी। अनि यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु कि तपाईँहरूले बोलेको कुराहरूमा कतै पवित्र आत्मा विरोध भइरहेको त छैन, याद गर्नुहोस्, होस गर्नुहोस्। तपाईँ स्वर्गको राज्यमा तपाईँ प्रवेश गर्न नपाउनु होला। तपाईँ यो संसारमा नाम कमाउनको लागि मात्र होइन, तपाईँ स्वर्गमा जानको लागि तपाईँ क्रिस्चियन हुनुभएको हो, याद गर्नुहोस् भनेर भन्न चाहन्छु म।
हुन्छ, तपाईँको महत्त्वपूर्ण जानकारीको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।